आज नेपाल भर्सेस कर्नाटका बीच भएको अन्तिम र महत्त्वपूर्ण खेलमा नेपाल टिमले जित हासिल गर्दै सिरिजलाई 3-2 ले आफ्नो पक्षमा पार्न सफल भएको छ। नेपाल टिमलाई बधाई तथा शुभकामना अवश्य प्रदान गर्नुहोला। भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब गरी हामीसँग अवश्य जोडिनुहोला। 2-2 खेलको बराबरीमा रहेको सिरिजलाई नेपालले अन्तिम खेलमा कर्नाटकको टिमलाई 7 विकेटले पराजित गर्दै नेपाल टिमले 5 खेलको ओडीआई श्रृङ्खला 3-2 ले जित्न सफल भएको छ। आजको खेलको कुरा गर्दाखेरि कर्नाटकको टिम 191 रनमा अल आउट हुँदा हेमन्त धामीले 3 विकेट चट्काउँदा नरेश साउदले 2 विकेट चट्काएका थिए। त्यसै गरेर अभिषेक तिवारी र युवराज खत्रीले पनि 2-2 विकेट चट्काउँदा कर्नाटकको टिम 191 रनमा समेटिएको थियो। 192 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको नेपाल टिमले मात्र 3 विकेटको क्षतिमा 40 ओभरमा लक्ष्यलाई पूरा गर्दै नेपाल टिमले 7 विकेटले खेल जित्न सफल भएको हो। टिम नेपालको तर्फबाट आकाश त्रिपाठीको 105 बलमा 89 रनको शानदार पारी, त्यसै गरेर मयन यादवले 66 बलमा 50 रन प्रहार गर्दा नेपाल टिम लगभग जित नजिक पुगिसकेको नेपाल टिमले अर्जुन कुमारको 26 बलमा 21 रनको मद्दतले नेपाल टिम कर्नाटकसँगको 5वटा ओडीआई खेलको श्रृङ्खला 3-2 ले जित्न सफल भएको छ। एसिया कपको लागि नेपाल टिम निकै नै तयारी अवस्थामा रहनुका साथसाथै नयाँ किसिमको बनिराखेको टियु मैदानमा नेपाल टिमले फाइनल खेल जित्दै राम्रो किसिमको सन्देश समेत दिन सफल भएको छ। नेपाल टिमले कर्नाटकसँग पहिलो र चौथो खेल गुमाउँदा फाइनल सरको अन्तिम खेल 7 विकेटले जित्दै नेपाल टिम एसिया कपको तयारीमा रहेको नेपाल टिमले शानदार किसिमको फर्म देखाउनुका साथै आफू एसिया कपका लागि समेत तयारी अवस्थामा रहेको मेसेज छोडेको छ। U19 टिममा नेपालका लागि आकाश त्रिपाठी र मयन यादव उत्कृष्ट फर्ममा देखिँदा बलिङमा हेमन्त धामी, अभिषेक तिवारी, नरेश साउदको फर्म पनि उत्कृष्ट जारी रहेको छ। एसिया कपमा 29 तारिकमा श्रीलङ्कासँग खेलिराखेको नेपाल टिम दोस्रो खेलमा डिसेम्बर 1 तारिकमा नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। आफ्नो अन्तिम खेल 3 डिसेम्बरमा खेलिराखेको नेपाल टिम कम्तीमा पनि एसिया कपको दोस्रो चरणमा पुग्ने लक्ष्य नेपालले लिएको हो। बलिङ र ब्याटिङ समस्यालाई सुधार गर्दै यो पटकको एसिया कपमा बलिया टेस्ट राष्ट्रहरूलाई पराजित गर्ने दाउमा टिम नेपाल रहेको छ। नेपाल टिमलाई अवश्य पनि शुभकामनाका साथै यस्तै किसिमको उत्कृष्ट प्रदर्शन गर्नुका साथै ब्याटिङ, बलिङ, फिल्डिङमा ध्यान दिएर खेल्न सुझाव सल्लाह पनि तल कमेन्ट बक्समा अवश्य दिनुहोला। खेलकुद र क्रिकेट सम्बन्धी यस्तै ताजा र ब्रेकिङ अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल, जय नेपाली क्रिकेट।